मलाई कसैले आएर यहाँ कञ्चनमा गोली ठोक्छ त रविलाई नराम्रो भन्नु भने म भन्दिनँ, गोली हान्नु भन्छ। किन रविजी भन्ने मान्छे सम्पूर्ण सुविधा दसौँ पन्ध्रौँ हजार डलरको तलब लात हानेर देशपछि म चाहिँ बाँकी जीवन देशमा सेवा गर्छु भनेर फर्केको, मैले जानेको कुरा, मैले सिकेको सिप मेरो स्वदेशमा चाहिँ गएर लागू गर्छु भन्ने कि अपराध भयो यार? त्यो पाप हो। तपाईँ नेपालमा चाहिँ लुटेर चाहिँ तपाईँको ज्यान मारेर तपाईँको विभिन्न किसिमको अपराध गरेर सरकारमा जाने मान्छे चाहिँ देशप्रेमी हुने, जो विदेशमा गएर पढेर जानेर सिप सिकेर आउने मान्छे चाहिँ देशद्रोही हुन्छ यार। यस्तो कुरा पनि गर्ने।
हो, नेपाली भइसकेपछि यत्तिको विवेक चाहिँ हुनुपर्छ कि सबैमा, सबै जनताहरूमा, सबै युवाहरूमा, सबैमा के यत्तिको विवेक चाहिँ हुनुपर्छ कि। कति बोक्छौ पार्टीको झोला, कति बोक्छौ पार्टीको झन्डा। हाम्रो देश स्वतन्त्र देश, अहिलेसम्म कसैको गुलामी हुन सकेन, कसैले गुलाम बनाउन सकेन। तर त्यही देशको जनताहरू हामीहरू परदेशमा आएर गुलामी बन्नु परेको छ नि त। कतिसम्म यस्तो गुलामी गर्नुपर्ने? गलत मान्छेको हातमा देश गइसकेपछि कसरी गुलामी बन्नु परेको छ थाहा छैन? अझै पनि बुझ्दैनौ, अझै पनि केही गर्दैनौ। उनीका लागि ज्यान दिन्छु भन्दै रोडमा निस्किन्छौ, मर्छौ, गोली खान्छौ, भोलि आएर तिनीहरूले उपचार गरिदिन्छन्, गरिदिँदैन त। त्यही भएर अब पनि सुध्रेनौ भने कहिल्यै सुध्रिँदैन। त्यही भएर अब सुध्र्यौ, सबैजना सुध्रिनु पर्ने जरुरी छ। किनकि भोलि गइसकेपछि मैले यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने पछुताएर केही हुनेवाला छैन। अहिले सही मान्छेको हातमा गएको छ र 5 वर्ष चाहिँ मजाले काम गर्न दिनुपर्छ, विरोध नगरिकन। 5 वर्षपछि हेर न कस्तो हुन्छ हाम्रो देश।